जोस हामीले के गर्नुपर्छ, मैले केही गरेर चाहिँ कसैले सहायता सुख हुन्छ भने म त भित्रीबाट आउँछ कि गर्नुपर्छ भन्ने धारणा भएको मान्छेहरू कसैले भिजन देखाइदियो भने यहाँनिर यो काम यसरी गरेर सफल पार्न सक्सेस हुनुपर्छ है भनेपछि त्यसमा चाहिँ भित्री मनदेखि नै उकुस मुकुस भएर आउँछ मलाई चाहिँ।
है।
आले हर्दिया सिमलटोल मेरो गाउँको नाम। तल अनि के भन्छ भिरमा बाँदर लडेर मर्ने ठाउँ भिरमा जन्मिए मान्छे। त्यहाँबाट उकालो ओह्रालो हिँड्नु पनि अलिकति आँट आउँछ। ओ तल बेलबारी त झापातिर जन्मेको भए त ऊ त्यो पाखा हेर्नु त स्यासै भइहाल्छ नि।
तर्सी।
माथि भए माथि जन्मेर माथि हुर्केर माथि नै दुःख गरेर आएको भएर अलि आँट आउँछ।
हजुर।
डढेलो निभाउनु पनि मानव दमकल
धनकुटाको पानी खाएको हो दाइ, अर्ग्यानिक पानी हो नि त।
एकदम एकदम एकदम। हेलो रनिङ पनि त्यतिकै पास भयो, हावा तालमा पास भयो। हेलो लास्टमा अहिले गर्दा गर्दै पेन्सन पाकेर आइयो। अहिले चाहिँ सामाजिक काम अभियान त भन्छन्, खै मैले त अभियान गरेँ जस्तो लाग्दैन, कहिलेकाहीँ यसो हिँड्छु लाइब्रेरी।
अभियन्ता। त्यहाँ
त्यहाँ भनेको नेपालमै हाम्रो हरियाली के छ र, त्यहाँ भनेको 5 वर्ष बस भन्दा पनि बस्थेँ म। त्यस्तो मलाई मन परेको ठाउँ त्यहाँ। मान्छे मात्रै कालो हो कि मान्छे चाहिँ अब दाँत मात्रै सेतो, राति जङ्गलमा भेट्यो भने त्यो कालो मान्छे देख्यो भने तर्सेर भाग्छ मान्छे।
है।
त्यहाँको वातावरण होइन, त्यहाँको महिनामा 4-5 चोटि पानी परिरहन्छ क्या, 48 52 48 52 50 त्यसरी टेम्परेचर भइरहन्छ, तर पानी परिरहन्छ।
टेम्परेचर।
जनजीवन लास्टै गाह्रो। त्यहाँ फेरि उब्जनी नहुने केही पनि छैन भने तपाईँको यस्तो यो हामीले त मल हालेर बाँझो जोतेर डल्लो फोरेर झार केलाएर ढुङ्गा केलाएर गर्छौँ कि त्यहाँ जङ्गलमा आगो लगाइदिने हो, अनि खोर खोर मकै छरिदिने हो। मकैको बोट पनि ठुल्ठुलो के, एउटा बोटमा 5वटा घोगा लाग्ने कि।
हजुर।
त्यतिखेर कहाँ त्यो पहिलाको आन्दोलन कहाँ जानु त, म उता पनि थिएँ के पल्टनमा, त्यतिखेर पल्टनमा देखेको, पछि उताबाट मिस पेन्सन आएपछि त्यति भेट भएन क्या,
ए
त्यति भेट भएन होइन। लास्टमा पछिको यो अहिले जुन उठ्नु भएको 79को
हजुर
त्यो मनोनयन दर्ता भइसकेपछि चुनाव अभियानमा हिँड्दाखेरिको मैले देख्थेँ होइन, मलाई सोच्थेँ कि बिचरा उहाँको त कार्यकर्ता पनि छैन, एक्लै भाषण गर्नुहुन्छ, बोल्नु पनि खरखरै बोल्नुहुन्छ।
हजुर। एक्लै भाषण गर्ने,
अब अरूलाई पो यत्रो धेरै खर्च गर्नुहुन्छ, यत्रो धेरै खर्च हुन्छ भन्ने उहाँको त बिचरा एक्लै हुनुहुन्छ, के भन्छ होला मान्छेले भन्छु कि यसो आफै भन्नु भन्थेँ। कस्तो कस्तो हाँस उठ्ने हाँस उठ्ने बोली बोल्नुहुन्थ्यो नि उहाँको, कतिको कति के भन्छ वास्तविक बोलीमा चाहिँ मान्छेको हाँस उठ्छ नि, चित्त बुझेर हाँसिन्छ क्या हामी, त्यसरी हाँस्थ्यो कि। अनि यसो हेर्थेँ, भोट माग्दै हिँड्नुहुन्छ, पत्याउँछ र जनताले, कोही पनि छैन, अरूको आइआएर उयो गर्ने कोही पनि छैन भन्थे होइन।
एक्लै फेरि
जित्यो भने त के होला भन्यो भने लास्टमा त्यो एउटा भाषण अभिव्यक्ति दिनुभयो कि मैले मेरो सुविधाभन्दा 1 रुपियाँ तलमाथि भ्रष्टाचार गरेको छु भने भानीचोक मलाई पिपलकोटमा डोरीले बाँधेर जुत्ताले हानेर जुत्ता माला लाएर मलाई हान्नुहोस् भनेर भनेपछि
जुत्ताले। त्यहाँदेखि म प्रमाणित भयो भने धरान छोडेर हिँड्छु।
पनमानी भयो भने त्यहाँदेखि आएको रिजाइन गर्छु।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्क्रिनमा देखिरहनु भएको छ एकजना व्यक्तित्व जो उहाँ चाहिँ धरानको अभियानमा निकै सक्रिय हुनुहुन्छ, डढेलो निभाउन दमकल बनेर पनि पुग्नुहुन्छ, मानव दमकल होइन, अनि ढुङ्गा बोक्न त्यत्तिकै, अनि पाइप तान्न त्यत्तिकै, त्यो हिसाबमा अगाडि बढ्नुहुन्छ हाम्रो ओम दाई हुनुहुन्छ, ओम राई। हजुर नमस्कार, आराम हुन्छ दाजु?
एकदम तपाईँहरूको आशीर्वादले बाँचेको छु, तपाईँको आशीर्वाद छ सम्पूर्ण यो जति पनि न्युजबाट हेर्नुहुने बाहिर विदेशमा जति हुनुहुन्छ नि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा तथा दिदीबहिनीले सबैको आशीर्वादले बाँचेको छु।
हजुर
अहिलेसम्म उहाँहरूको आशीर्वाद पाइरहेको छु, बाँचिएको छु।
बाँचिएको छ है। यो यस्तो जोस जाँगर त्यो डढेलोमा भिरमा जङ्गलमा पुगेर सेउलाले आगो निभाउने गरी त्यो जोस चाहिँ ओम दाईलाई कहाँबाट आउँछ
त्यो जोस कस्तो भनेपछि जोस हामीले के गर्नुपर्छ, मैले केही गरेर चाहिँ कसैले सहायता सुख हुन्छ भने म त भित्रीबाट आउँछ कि गर्नुपर्छ भन्ने धारणा भएको मान्छेहरू कसैले भिजन देखाइदियो भने यहाँनिर यो काम यसरी गरेर सफल पार्न सक्सेस हुनुपर्छ है भनेपछि त्यसमा चाहिँ भित्री मनदेखि नै उकुस मुकुस भएर आउँछ मलाई चाहिँ।
है? है।
काम गर्नु गलत काम गरिँदैन, राम्रो कामको लागि भित्री मनदेखि नै जोस जाँगर गर्नु चाहिँ मलाई आउँछ।
ओम दाईलाई ठ्याक्कै चिन्नु पर्दा ओम दाई कस्तो मान्छे हो दाजु?
अब कस्तो मान्छे अब अहिले त सामाजिक अभियान त योभन्दा अगाडि ड्युटी गर्दाखेरि
अभियन्ता, सशस्त्र प्रहरी।
देशको सेवा गर्ने।
जनता र देशको सेवक, आफ्नै देशमा जाइसकेपछि देशको सेवक भन्छ।
हजुर
अन्त हामीले गर्न सक्ने केही होइन। अब हामी सुरक्षाकर्मी भइसकेपछि सिद्धिसकेपछि लास्टमा पुगिन्छ। हाम्रो त्यहाँ टिमवर्क हुन्छ, ब्रिफिङ हुन्छ, गन्ती हुन्छ, सबै कुरा हुँदाखेरि घटना घटिसक्छ।
हजुर।
अब सुरक्षाकर्मी त हो, घटना घटिसके पछाडिको बाँकी अर्को घटना नदिनलाई चाहिँ पुग्न सकिन्छ।
भनेपछि तपाईँ चाहिँ सशस्त्र प्रहरीमा जागिर खानुभएको थियो।
म चाहिँ हजुर हजुर 16 वर्ष 20 दिन नोकरी गरेर मैले रिजाइन गरेँ नि।
कति वर्ष दाजु? कति वर्ष भयो दाइ रिजाइन?
रिजाइन गरेको 5 वर्ष पेन्सन हो,
पेन्सन हो कि? ए भनेपछि दाइ
राजीनामा दिएर निक्लेको। अब 30 वर्ष खानु पाइन्छ, त्यो खानु पाउने सुविधा चाहिँ यहाँ आएर केही गर्न सकिन्छ कि होइन भनेर आएको म।
हजुर।
अहिले अटो चलाउँछु बाँकी समय।
ए तपाईँ धरान कतिमा बस्नुहुन्छ दाजु?
हजुर 11 34 गरे लाइन।
धरान कतिमा? 11मा बस्नु, 34 घरे लाइन, धनकुटाको साँगुरीगढी
हजुर गाउँपालिका 9 नम्बर, पहिलाको 5 नम्बर अहिले 9 नम्बर।
आहाले
आले हर्दिया सिमलटोल मेरो गाउँको नाम। तल अनि के भन्छ भिरमा बाँदर लडेर मर्ने ठाउँ भिरमा जन्मिए मान्छे। त्यहाँबाट उकालो ओह्रालो हिँड्नु पनि अलिकति आँट आउँछ। ओ तल बेलबारी त झापातिर जन्मेको भए त ऊ त्यो पाखा हेर्नु छ त स्यासै भइहाल्छ नि।
तर्सी।
माथि भए माथि जन्मेर माथि हुर्केर माथि नै दुःख गरेर आएको भएर अलि आँट आउँछ।
हजुर।
डढेलो निभाउनु पनि मानव दमकलमा एकदम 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 मुहानबाट निक्लेको पानी।
धनकुटाको पानी खाएको हो दाइ, अर्ग्यानिक पानी हो नि त। दाजु तपाईँको बाल्यकाल कसरी बित्यो दाइ? त्यही साँगुरीगढी गाउँपालिकामै बित्यो, त्यतिखेर आहाले थियो होइन?
बाल्यकाल कसरी बित्यो? गाउँपालिकामा बित्यो। हजुर हाले गाविस थियो, वार्ड नम्बर 5 थियो, हर्दिया सिमल थिएँ, दाउरा घाँस हलो जोतेर बित्यो।
पढाइ लेखाइ
पढाइ लेखाइ 10मा पढ्यो, छोड्यो।
त्यही स्कुल।
स्कुल लेभलमै छोड्यो। क्याम्पस अब 10 सिद्धिएर क्याम्पस पढ्यो, त्यहाँदेखि छोड्यो। अब त्यहाँदेखि ब्रेक भएपछि जागिर खान गइहाल्यो। जागिर खान गएपछि तितर बितर कता कता भइयो। अब त्यतिकै त्यतिकै
सशस्त्र प्रहरीमा चाहिँ कसरी जागिर खानु पुग्नुभयो?
अब त्यहाँ खुलेको थियो 58 साल 59 सालमा। अनि दाइ मेरो आफ्नै सालले जानुभएको थियो त्यहाँ। हाइट अलिक होचो छ, अलिकति हाइटमा फालिएछ। ए भाइ आउनु है, तिमी त हुन्छ कि म त हाइटमा फालिएँ मलाई चाहिँ भनेर भन्नु। सरकारीमा सरकारी जागिर भने धनकुटा थियो, धनकुटाको पाक्रीबास भन्दा मुनि घोलीखोरी गाविसमा म त्यहाँ अध्ययन होइन अध्ययनरत त्यहाँ थिएँ।
सेलेक्ट हुने।
त्यहाँबाट चाहिँ बोलाएर म ए पकली
ए कसरी फेरि पढ्नु चाहिँ घोर्ली खर्क पुग्नुभयो दाजु यता आहालेबाट
त्यहाँबाट घुम्दा घुम्दै अनि छिन्ताङबाट माथि पुग्यो नि,
पढ्नु होइन? ओहो।
आफ्नै जिल्ला हो। त्यहाँबाट बोलाउनु भयो दाइले, अनि लु जान त्यहाँ भने म त्यति ए पकलीमा, इटरी पकली खेल खेलमा गएको, पास भयो भने होस् नभए पनि म त्यसरी सुर्रिएर रनिङ गरेर एक्सर्साइज गरेर गएको होइन।
भेट्नु चाहिँ कहाँ भेट्नुभयो? पक्कले। ओहो।
गाउँघरमा यसो उकालो ओह्रालो घाँस दाउरा गरिन्थ्यो, गाई गोठालो गरिन्थ्यो, गाउँमा अलिअलि फुटबल खेल्थेँ।
हजुर।
त्यतिखेर जोस जाँगर रनिङमा पास हुँदैन भनेको त्यतिकै कुदेको पास भइहाल्यो। फिजिकलमा त त्यतिकै भइहाल्यो। अब छाती यताउति चेस्टहरू त त्यतिकै भयो। वेट त म त्यसै सानैमा मोटो, मेरो वेट त केही गर्नु सकेन। अब नापेको 48-50 हुँदाखेरि कन्जेसन गरेर 60 किलो ठ्याक्क देखिहाल्यो, 60 किलो पुगिहालेँ म। अनि 50को 52 कि कतिको थियो वेट, 60 किलो पुगेँ। अनि केही भन्नु सकेन, चेस्टहरू त्यस्तै भइहाल्यो। रनिङ पनि त्यतिकै पास भयो, हावा तालमा पास भइहाल्यो। लास्टमा अहिले गर्दा गर्दै पेन्सन पाकेर आइयो। अहिले चाहिँ सामाजिक काम अभियान त भन्छन्, खै मैले त अभियान गरेँ जस्तो लाग्दैन।
अभियन्ता।
कहिलेकाहीँ यसो हिँड्छु, यो शनिबार 6 दिन आफूलाई गरेर।
दाजु अब त्यो बेलामा एउटा उडेको चरा पक्रिने उमेर थियो नि है भत्क्याउँदा त है?
हजुर त्यो चाहिँ हो, त्यो जोस जागेर हुँदो रहेछ।
हो नि होइन दाइ?
तर अझै पनि पहिला ट्रेनिङ यहाँ पकलीमै भयो।
हुँदो रहेछ। अनि त्यो तपाईँको त्यो ट्रेनिङ चाहिँ कहाँ भयो दाइ? पकलीमा। कस्तो रह्यो ट्रेनिङ चाहिँ?
3 महिना यहाँ पकलीमा भयो, 2 महिना पर सप्तरी बर्मजियामा भयो, सप्तरीमा भयो। अनि फेरि लास्टमा 6 महिना ट्रेनिङ गरियो। बेसिक ट्रेनिङ 6 महिना गरियो। 6 महिना ट्रेनिङ पास आउट हुने बेला यहीँ पकलीमा ल्याएर पास आउट भइयो। ट्रेनिङको अवस्था कस्तो रह्यो भन्दा पनि अब ठिकै थियो। मान्छेले जे हुन्छ, हजुर जे हुन्छ राम्रोकै लागि हुन्छ सोच्नुपर्छ।
फौजी हो जीवन।
गाह्रो साह्रो सोच्यो भने म 1 महिना बिरामी भएको मान्छे, बिरामी भने ज्वरो आइरहन्थ्यो होइन, फिभर भइरहन्थ्यो, कुदिरहन्थेँ।
ए के भएर कुदै कुदै?
अब क्लास लेक्चर लिने क्लासमा बस्नु सकेन, बाहिर गुरुबाले अब टिचरहरूले प्रशिक्षकले बाहिर निकाल्नुहुन्थ्यो, साइडमा बस्थेँ म होइन। नत्र भने कहिलेकाहीँ बिरामी मेडिकलमा हुन्थेँ, कहिलेकाहीँ आउँथेँ, कुदिरहन्थेँ क्या म चाहिँ, नडराउने क्या।
हो।
जसरी भए पनि एउटा म चाहिँ मेरो सिद्धान्त के छ भने एउटा कार्य सुरु गरेपछि अब यो सामाजिक अभियानमा छौँ होइन, यसमा चाहिँ कसैले केही सहयोग गरेर सफल भएसम्म गरिरहने कि एउटा काम आयो।
द्वन्द्वकालमा त तपाईँ त्यतै पो हुनुहुन्थेछ कि होइन?
हजुर 59 सालमा सर्लकै द्वन्द्वकालको उसमै थिएँ, मध्यमै थिएँ, ठ्याक्क बिचमा त्यो एकदम माहौलमा के गुजुमुजुमा थियौँ हामी।
भनेपछि मध्य हजुर। अब दाजु त्यो सँगसँगै तपाईँ त्यो फौजीको जीवन कस्तो हुँदो रहेछ हौ दाजु?
फौजीको जीवन सबैभन्दा अनुशासित हुनुपर्छ होइन।
हजुर।
सबैले अराएको काम राम्रो मात्रै गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन। नराम्रो काम भने कस्तो हुन्छ, जाँड खाएर अब वर्दीमा जाँड खाएर अरूलाई हल्ला, अरूलाई हप्काउने धप्काउने, दुनियाँ गाली गर्ने, त्यसरी कुट्ने, त्यसरी गर्ने गलत काम कसैले गर्नु हुँदैन। 3 पुस्तेमा लास्टमा पेन्सन आउँदा 3 पुस्ते कागज एउटा पेन्सन पट्टा दिन्छ, त्यो पट्टामा रातो मसी लाग्ने काम चाहिँ गर्नु हुँदैन। फौजी अच्छा ऐसा अनुशासित रहनु पऱ्यो।
है। तपाईँ केमा रिटायर हुनुभयो दाजु?
सिनियर, म हल्दारमा हजुर, सिनियरलाई मान्नु पऱ्यो होइन।
हवलदारमा रिटायर हुनुभयो।
अब फौजीमा नि एकजना कमान्डर, एकजना लिडरले कमान्ड गर्छ, कमान्डसीमा बस्नु पऱ्यो।
हजुर।
अनुशासन सबैभन्दा मेन कुरो। अनुशासन जहाँ पनि लागु हुन्छ, घरमा पनि लागु हुन्छ, फौजीमा लागु हुन्छ। अनुशासन भनेको स्कुलमा लागु हुन्छ। यसरी हिँड्दाखेरि पनि अब अनुशासनमा जहाँ पनि लागु हुन्छ। अनुशासनलाई एकदम मध्यनजर राखेर काम गऱ्यो भने फौजी जीवन एकदम हाँसी खुसी बित्छ।
तर दाइ हजुर
तर त्यहाँनिर केही गलत गरियो भने त्यो मान्छे कमान्डर तार्कन पऱ्यो भने त्यो 3 पुस्तामा रातो मसी लाग्ने काम गरियो भने गयो फेरि खेर जीवनमा गयो त्यो।
जीवनमा।
आफूले मैले चाहिँ अब त्यस्तो काम गरिनँ जस्तो लाग्छ। आउँदाखेरि राम्रै आइयो।
हजुर
अब सबैले सोध्छ आउँदाखेरि, गृह मन्त्रालय सोध्छ किन किन गएको, किताबखाना सोध्छ किन जानु लाग्यो। अब जाने हो, योभन्दा बेटर के गर्नु सक्छु भनेर निक्लेको भनेर चाहिँ लेखेर आइयो।
हजुर।
दुनियाँ सोध्छन्, यस्तै छ जिन्दगी।
अब ओम दाईको जीवन सङ्घर्ष बालबालिका बाल्यकाल त्यही आहाले अनि घोरले खर्क बित्यो होइन?
हजुर हजुर। गोलीखाना धेरै बसिनँ, एक वर्ष मात्रै बसेँ त्यहाँदेखि आएँ।
एक वर्ष बस्नुभयो, त्यही पनि धनकुटाको एउटा अनुभव छ होइन त्यो गाउँठाउँको।
हजुर हजुर। जिल्लै आउनुभयो, जिल्लै धनकुटा हो होइन।
अन्ततगत एउटा सशस्त्र प्रहरी जस्तो एउटा सङ्गठनमा आबद्ध हुनुभयो।
हजुर
त्यो आबद्ध हुँदाखेरि द्वन्द्वकालको समय थियो।
हजुर।
अलिकति द्वन्द्वको कुरा तपाईँसँग एकछिनमा जोड्छु। दाइको विदेश अनुभव भयो भने फौजीमा
फौजीमा शान्ति सेना गएँ नि म, अफ्रिका
कहाँ जानुभयो दाइ? अफ्रिका। कस्तो रहेछ दाइ त्यहाँ
लाइबेरिया। त्यहाँ भनेको नेपालमै हाम्रो हरियाली के छ र, त्यहाँ भनेको 5 वर्ष बस भन्दा पनि बस्थेँ म। त्यस्तो मलाई मन परेको ठाउँ त्यहाँ। मान्छे मात्रै कालो हो कि, मान्छे चाहिँ अब दाँत मात्रै सेतो, राति जङ्गलमा भेट्यो भने त्यो कालो मान्छे देख्यो भने तर्सेर भाग्छ मान्छे।
है?
त्यहाँको वातावरण होइन, त्यहाँको महिनामा 4-5 चोटि पानी परिरहन्छ क्या। 48 52 48 52 50 त्यसरी टेम्परेचर भइरहन्छ, तर पानी परिरहन्छ।
टेम्परेचर कति महिना बस्नुभयो दाइ तपाईँ?
म 6.75 महिना,
अम्मामा लामो समय बस्नुभएछ।
एक वर्ष नै पठाएको, 6.75 महिना रिटर्न भयो। अनि त्यसपछि अर्को एक वर्ष त्यहाँ गएर यस्तै ड्युटी गर्ने हो।
के गर्नुपर्छ दाइ विदेशमा जाँदा त्यो शान्ति के हुँदो रहेछ त्यहाँ चाहिँ?
अब त्यहाँनिर क्राइमहरू भइरहन्छ होइन, त्यहाँ आन्दोलन के के त्यहाँकोहरू जनताहरू चाहिँ फाइट परिरहेको हुन्छ।
आफू के रहेछ त्यहाँ फाइट पर्नुको कारण चाहिँ?
फाइट पर्नुको कारण चाहिँ अब भर्खर त्यहाँ हामी गएको ठाउँमा त भर्खर चुनाव हुनु लागेको थियो।
हजुर।
पहिला अमेरिकाले हानेर चाहिँ इजरायल ध्वस्त बनाइदिएछ नि त। त्यहाँ जङ्गलैभरि यस्तो जङ्गलमा त आफै आफै त्यो पहिलाको बस्तीमा चाहिँ बम हानेर आगो लगाएर चाहिँ घरको झ्यालुको सबै डढेको त्यो सिमन्डीको वाल छ कि धेरै पुरानो के, घरै घर जङ्गलैभरि आफै फलफुल चाहिँ कति हो कति हो।
जङ्गलमा
त्यहाँको फलफुलले कस्तो भनेपछि यताबाट फुल्दै जान्छ, यताबाट छिपिँदै जान्छ, उताबाट पाक्दै जान्छ, यताबाट कोपिलो लाग्दै गर्छ, एउटै बोटमा फेरि एउटै आँपको बोटमा बाह्रै मास पनि त्यसरी फुलिरहने क्या, फलिरहने के।
भनेपछि त्यो बाह्रै मास फुल्ने के रहेछ त्यस्तो चाहिँ दाजु?
अब त्यो यस्तै हो भने भन्थे, अगाडि जानेले पनि हेरेको म पनि छक्कै भएँ। पहिला जाने टोलीले भन्दाखेरि मलाई त्यत्तिकै जोक होला जस्तो लाग्थ्यो कि, म आफै पुगेर अनुभव गर्दाखेरि मैले त्यो लाग्यो। अनि त्यो लाग्यो कस्तो कस्तो अचम्म, यताबाट ठुल्ठुलो हुँदै जान्छ, उताबाट पाक्दै आएको छ, यताबाट कोपिला यताबाट फुल्दै गएको छ, एउटै बोटमा चारवटा के आँप फेरि कति मिठो फेरि त्यहाँको।
हजुर। अचम्म है,
तर त्यहाँको बिरुवा ल्याउनु पाइँदैन भनेर भने हाकिमहरूले, हामीले ल्याएन होइन, ल्याउनु पाइँदैन भनेको। अब ल्याउनु त पाइन्छ भने यहाँ हुन्छ हुँदैन थाहा भएन। हामी फेरि कमान्डरले भनेको मान्नुपर्छ हामीले, फेरि अब मानेन भने त्यही अनुशासनमा पर्छ फेरि।
ल्याएको भए होइन? हजुर। दाजु 5-7 महिना बस्नुभयो, त्यहाँको जनजीवनको अवस्था चाहिँ कस्तो थियो दाजु?
जनजीवन लास्टै गाह्रो। त्यहाँ फेरि उब्जनी नहुने केही पनि छैन फेरि। तपाईँको यस्तो यो हामीले त मल हालेर बाँझो जोतेर डल्लो फोरेर झार केलाएर ढुङ्गा केलाएर गर्छौँ कि, त्यहाँ जङ्गलमा आगो लगाइदिने हो, अनि खोर खोर मकै छरिदिने हो। मकैको बोट पनि ठुल्ठुलो के, एउटा बोटमा 5वटा घोगा लाग्ने के।
हजुर। ओहो
कालो दाल त्यस्तै फल्ने, धान त्यस्तै फल्ने। भर्खर भर्खर सिक्दै थियो हामी जाँदाखेरि, भर्खर त्यो खेतीको चाहिँ किसान त्यो गर्नलाई चाहिँ उत्पादन गर्नलाई सिक्दै थियो कि मान्छेहरूले।
ओहो।
त्यो त्यहाँको मेन कुरो अहिले खानेकुरामा हामी जाँदाखेरि अघिल्लो खानेकुरा भनेको भुइँ कटहर हुन्छ, पाइनएप्पल, भुइँ कटहर र सिमल तरुल त्यो हुन्छ नि एउटा जरा, त्यो जरा निकाल्ने अनि बोक्रा उकाउने, तास्ने, सुकाउने, सुकेपछि उसमा ओग्लीमा कुट्ने, यत्रो पिठो बनाउने, चिनी पनि यत्रो पिठो, लाइबेरियन पैसाको 10 रुपियाँको पाउँथ्यो।
हो हो हो। ए हजुर। अह।
त्यो 10 रुपियाँ चिनी र त्यो पिठो घोलेर तातो पानीमा पिएपछि दिनभरि त्यसले भोक लाग्दैन।
ओ my God, यो हाम्रो नेपालमा पनि त ट्राई गर्नुभयो तपाईँले दाइ?
नेपालमा होइन, नेपालमा हामी त जाँडै खान्छ अनि उसिनै खान्छ, भोक त लाग्दैन। त्यसरी त्यहाँ चाहिँ त्यसरी खाँदो रहेछ कि।
भनेपछि त्यस्तो ट्राई गर्नुभयो भएन दाइ नेपालमा?
यहाँ त छैन, गरेको छैन, तर त्यहाँ गरेको चाहिँ त्यहाँ खाएको अनुसार अनुभव भयो होला, यहाँ चाहिँ ट्राई गरेको छैन।
छैन है।
मेरो घरमै हुन्छ।
अत्यन्त त्यहाँको चाहिँ समुदाय गरिब हो दाइ।
समुदाय गरिब हो, अब सबै अमेरिकाले खाना ध्वस्त भएको देश हो नि त। केही पनि इजरायलमा जस्तै भोकमारी लाएर चाहिँ दुनियाँ दिवानी गरेर खाना खानु पाइन्छ भन्थ्यो नि। अरू आफ्नै इज्जत बेचेर होइन, आफ्नै उ बेचेर चाहिँ खानु पाउँछ, बाँच्छ मान्छेहरूले भन्थ्यो।
त्यहाँ चाहिँ खासमा ड्युटी चाहिँ के गर्नु पर्दछ दाइ?
ड्युटी त्यस्तै अब बाहिरको मान्छेहरू अनुगमन आउँछ, अमेरिकादेखि लन्डनदेखि कहाँ कहाँ आउँछ, त्यो मान्छेहरू सुरक्षा गर्ने, अनि यहाँको चाहिँ ब्यारेकमा हाम्रो आफ्नै सेक्युरिटी गर्ने होइन। अब त्यहाँ हामी जाँदाखेरि चाहिँ एउटा भाइरस थियो, कोरोना भाइरस भन्दा खतरा Ebola virus, Ebola virus, Ebola virus थियो।
Zika virus, Ebola, oh my God. हजुर,
हामी त्यहाँबाट निक्लेपछि गाडीबाट हामी नझर्ने, कमान्डरबाट झर्ने, मास्क पुरा अनि ग्लोभ्स, मास्क अनि हातमा पुरा ग्लोभ्स यत्तिकै लाउने हो, त्यो पसिनाबाट सर्ने हो रहेछ। हामी गाडीको गाडी त्यसरी गरेर त्यसको इन्भेस्टिगेसन गर्नु, अनुगमन गर्नु, कहाँ के छ कता छ त्यो रिपोर्टिङ ल्याउनु हामी गाडीमै हिँड्थ्यौँ कि।
कस्तो हुँदो रहेछ दाइ त्यो इबोलाको तपाईँले देख्नुभयो त्यहाँ?
इबोलाको चाहिँ सबैभन्दा खतरा, कोरोना त के खतरा र त्यो सबैभन्दा खतरा।
हो, अनुहार सनुहारमा सबै फोका उठ्ने कि के होइन?
फोका उठ्दैन थियो, फोका उठ्यो भने चाहिँ त्यो देखाएको भन्दा यसरी हुन्छ होइन। त्यो मान्छेले तपाईँलाई इबोला लाग्यो नि, लाग्यो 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 लागिसक्यो, 21 दिन थाहा हुने, थाहा भएको 3 दिनमा हिँड्दैन, तब आइया भनेर प्याट्टै बाटोमा ढलेको त्यत्तिकै मर्ने कि।
ओहो, त्यस्तो खतरा।
पुरै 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 त्यो के भन्छ उयो ज्यानै त्यो भित्र हाम्रो ब्लड सर्कुलेसन रक्तनली हुन्छ नि, लास्ट स्टेज आएछ त्यो रक्तनली सबै फुटेर चाहिँ बाहिर हाम्रो रगत गएपछि आइया भन्न भए हिँड्दैन पेक्लेकै लड्नु साथ पिक्लिङ मऱ्यो भने त्यस्तो खतरा के।
खतरा है।
एउटा लासा फिभर भन्ने एउटा के भन्छ मुसा रहेछ, त्यो मुसाको एउटा त्यहाँनिर पुगिसक्यो पाकिस्तानले कथा सुनियो, यहाँ त्यो मुसा छ भने 15 मिटर पर पर चाहिँ वरिपरि चाहिँ उसको भाइरस चाहिँ फैलिँदो रहेछ क्या। त्यो उसको भाइरसले मुसालाई चाहिँ उसलाई चाहिँ आफै असर नगर्ने, हाम्रो ज्यानमा हामीलाई टेक्यौँ कताबाट पसेर भने त्यो मुसाको भाइरसले लासा फिभर भन्ने भन्छ, त्यो लासाबाट आएको रहेछ।
इबोला भइगयो।
त्यो मुसा यत्रो रातो मुसा यत्रो मात्रै थियो, फोटोमा देखाएको थियो हामीले, वास्तविक मान्छे देखेन, वास्तविक मान्छे देखाएन सोत्तर पारिहाल्छ। अनि त्यस्तो रहेछ, त्यो मुसाले गर्दा पाकिस्तानको एउटा सेना चाहिँ मरेको रहेछ त्यहाँ, च्यान पनि देखायो होइन।
ओहो,
हामीले त्यो इबोलाको त एकैचोटि 25-30 जनाको लाइन नै पुरै पुरै त्यो 10 मिटर वरिपरि चाहिँ पुरै डक्टरलाई चाहिँ ऊ छर्किरहेको औषधि स्प्रे छर्किरहेको, नभए हुँदैन नि।
है, मरेको एक्सप्रे
एकैचोटि 10 जना के त्यो सेक्सबाट धेरै सेक्स वीर्यबाट सर्ने अनि पसिनाबाट एउटा नर्सको चाहिँ सरेको जर्मन गएर उपचार गरेर फर्केर राम्रो भयो हात।
है।
उसले चाहिँ कसरी भनेपछि पुरा इक्विपमेन्ट लगाएको, बाहिरबाट पसिनै पसिना भयो, लास्टमा इक्विपमेन्ट खोलेपछि उसले चाहिँ पसिना आँखामा छिरेर यो हातले चाहिँ यसरी गरेर त्यो हातै नधोइकन वास नगरिकन आँखाबाट यसरी पुस्दाखेरि चाहिँ पसिनाबाट आँखाबाट छिरेछ कि।
ओहो,
जर्मन लगेर उपचार गरेर ल्याउँदाखेरि इन्डियामा फेरि ब्याक्टेरिया देखियो, त्यो ब्याक्टेरिया देख्दाखेरि चाहिँ इन्डियाले फेरि रिटर्न गर्छु भन्दा जर्मन सरकारले उताबाट त्यो काम नलाग्ने हो, त्यो कहाँ देखे पनि काम लाग्दैन, त्यो पठाइदियो भनेर पठाइदियो, त्यहाँ फर्केर आयो।
अहिले अब दाइ त्यो सँगसँगै अब तपाईँ त्यहाँ रहनुहुँदा भाषा चाहिँ के प्रयोग गर्नु दाइ बोल्नु चाहिँ?
अब भाषा इङ्ग्लिस
बुझ्छन् अफ्रिकनहरूले?
बुझ्छ, तर त्यहाँको इङ्ग्लिस र हाम्रो इङ्ग्लिस फरक हुन्छ, अर्कै तरिकाको हुन्छ क्या।
हजुर।
अनि हाँस्थ्यो क्या, अनि खालि त्यो ऊ माग्नु आउने पाउरोटी, हामीले भात दियौँ भने भात खानु अनुभव छैन तिनीहरूलाई, नो नलेज भन्छ होइन, गिभ मी चप चप भनेर भन्छ क्या।
ए
पाउरोटी चाहिँ उनीहरूले हामी पानी खाँदा पनि अड्किन्छ, उनीहरूले फुकै कुकुको खाँदा के पनि नहुने। फेरि हामीले त कति त्यतिर सहयोग गऱ्यौँ, अनि सानो सानो बच्चाहरूलाई बुढाबुढीलाई दिन्थ्यौँ होइन, भर्खर हामी जस्तो यङहरूलाई काम गरेर खानु सकिहाल्छ नि, अनि दिएर हामीले छोडेर हिँड्यौँ भने खोसेर खाइदिने, दुई दिन त्यसै देख्यो। पछि त हामीले पनि आइडिया लगायौँ, दिएर त्यहाँ कुरिरहने के, आयो भने लखाटिहाल्ने, अनि हेरिबस्छ, अनि त्यो दारा किटे हेर्थ्यो क्या हामीले त्यहाँ, हामी युवाहरूलाई चाहिँ यङहरूलाई चाहिँ पख भनेर लखाट्ने, तिनीहरू खाइसकेपछि मात्रै अनि हामी त्यहाँबाट विड्रल हुन्थ्यौँ, अनि हामी हिँड्थ्यौँ होइन। त्यसरी गरेर त्यहाँको जीवन त्यसरी बिताएर आइयो। 7 महिना 6.75 महिना बसियो है, रमाइलो लाग्यो, अति रमाइलो।
हजुर, है, जोखिम पनि
त्यतिखेरको जोखिम पनि अहिले त खासै छैन, अहिले हाम्रो त्यहाँ।
दाइ। अब त्यो सँगै माओवादी द्वन्द्वकालको बिचमै तपाईँ सशस्त्र प्रहरी हुनुहुन्थ्यो,
हजुर
तपाईँ यो द्वन्द्वकालको चपेटामा कतिको पर्नुभयो दाइ?
द्वन्द्वकाल चपेटामा म परिनँ, किन भन्दाखेरि म फेरि भित्रैदेखि साहस गर्ने मान्छे, भगवान्ले साथ दिन्छ कि हो। पूर्व मेचीदिए पश्चिम महाकाली जहाँ दह्राउनु पऱ्यो जान्छु भनेको, यहाँबाट ठ्याक्कसँग तालिम सकेपछि काठमाडौँमा दह्राउनु पऱ्यो, भ्यालीमा होइन उसमा युनिटमा गढमै दह्राउनु परेको थियो।
हेडक्वार्टरमा? हजुर
अनि त्यहाँबाट एक हप्ता ठ्याक्कै हेडक्वार्टर सर्यो भयो, कहीँ जानु नपर्ने ठाउँमा सर्यो भयो।
हजुर।
म जहाँ जान्छु भन्ने मान्छे त्यसरी पऱ्यो, हेडक्वार्टरमा परेँ म।
भनेपछि देशको थुप्रै अरू ठाउँ घुम्नु पाउनु भएन है?
पाइनँ नि। अब लास्टमा त्यहाँदेखि 6 वर्ष पहिला हेडक्वार्टर बसेँ, 6 वर्ष बसेर अनि 2 वर्ष यहाँ भोजपुर आएँ, भोजपुर 2 वर्ष फेरि फर्केर काठमाडौँ किर्तिपुरमा 5 वर्ष बसेँ, 11 वर्ष त्यहाँ बितेको, 6.75 महिना लाइबेरियामा, अनि 6 महिना मकवानपुरमा बसेँ बेसमा, 1 वर्ष सप्तरीमा बसेँ, अनि 1 वर्ष त यहीँ पकलीमा बितिहाल्यो, अनि 9 महिना जति सर्लाहीमा बसेँ, पेन्सन बाँकीलाई छोडेर हिँडिहाल्यो।
है, भनेपछि त्यो द्वन्द्वको त्यो अनुभवै भएन होइन दाइ?
बाहिर अनुभव त कहीँ छैन। म भएन, म फेरि अनुभव गरौँ, म लडौँ, यसरी जनताको सेवा गरौँ, राष्ट्र सेवक हुँ भनेर चाहिँ भन्ने मान्छेलाई चाहिँ त्यहाँ पऱ्यो।
अब
कहाँ मरिन्छ होला, कता जाउँ, कता डराउनु पर्छ भनेर डराउनेहरू चाहिँ जहाँ अप्ठ्यारो त्यहीँ पऱ्यो।
है।
त्यस्तो हुँदो रहेछ। अब भाग्यमा नै भन्नु ठान्नु कि के ठान्नु है।
अब दाजु तपाईँ रिटायर भएर बाहिर निस्किनु भयो, त्यसपछि धरानको बसोबास सुरु भयो परिवारसँग होइन?
हजुर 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 हजुर।
यो धरानमा मेयर हर्क साम्पाङलाई तपाईँले कहिलेदेखि चिन्नुभयो?
मैले कहिलेदेखि भनेपछि यो 79 भन्दा अगाडि एकचोटि तिलक राई पाला, तिलक राई कति सालमा उठ्नु भएको,
योभन्दा अघिल्लो भनौँ न।
योभन्दा अघिल्लो तिलक राई पाला उठ्नु भएको थियो स्वतन्त्रबाट, त्यहाँदेखि चिनेको।
कहाँ?
अब कपाल पनि त्यस्तै थियो होइन, हर्क साम्पाङ भनेर हाम्रो मेरो ससुराली घरमा चाहिँ यो मेरो ससुरालीको याखा कमिटीको एउटा के भन्छ पैसा कलेक्सन गर्थ्यो होइन, कलेक्सन गरेर राख्थ्यो, बचत राख्थ्यो, त्यो बचतमा चाहिँ आउनु भएको थियो। म यसरी स्वतन्त्रबाट उठेको, पानीको बोतल चिन्ह लिएर उठेको, यसरी भोट दिनुलाई भन्ने आउनु भएको, त्यहाँदेखि देखेको मान्छे
हजुर, बोलचाल छैन?
होइन। बोल्यौँ न त्यतिखेर, बोलेन, अब बोलचाल छैन। त्यहाँदेखि देखेँ हर्क साम्पाङ हो, एकजना काकी हुनुहुन्थ्यो, उहाँको बहिनी, उहाँको दाइको छोरी अनिला राई भने खस्नुभयो। मेरै काका ससुराले बिहा गर्नुभएको थियो। पहिला त्यो अनिला राईसँग चाहिँ दाजु बहिनी बोलेको होइन, पछि एउटा दाजु नै भन्छु भनेर भन्दै हुन्थ्यो। अब काका ससुरासँग आउनु भएको छ, मैले कसरी बहिनी भन्नु त, काकी नै भन्छु भनेर काकी नै भन्ने मैले ज्वाइँ भन्नुहुन्थ्यो होइन। त्यसरी गरेर रिलेसनमा बसिरहेको थिएँ। उहाँलाई त्यहाँदेखि देखेको। पछिबाट त्यो आन्दोलनहरूमा त अभियानमा देखिरह्यो, हेरिरह्यो। अब
तपाईँ चाहिँ जानु भएन उहाँको आन्दोलनमा त्यतिखेर त्यो बेला?
त्यतिखेर कहाँ त्यो पहिलाको आन्दोलन कहाँ जानु त, म उता पनि थिएँ के पल्टनमा, त्यतिखेर पल्टनमा देखेको। पछि उताबाट पेन्सन आएपछि त्यति भेट भएन क्या,
ए
त्यति भेट भएन होइन। लास्टमा पछिको यो अहिले जुन उठ्नु भएको 79को
हजुर
त्यो मनोनयन दर्ता भइसकेपछि चुनाव अभियानमा हिँड्दाखेरिको मैले देख्थेँ होइन, मलाई सोच्थेँ कि बिचरा उहाँको त कार्यकर्ता पनि छैन, एक्लै भाषण गर्नुहुन्छ, बोल्नुपर्ने खरखरै बोल्नुहुन्छ।
हजुर। एक्लै भाषण गर्ने?
अब अरूलाई पो यत्रो धेरै खर्च गर्नुहुन्छ, यत्रो धेरै खर्च हुन्छ भन्ने उहाँको त बिचरा एक्लै हुनुहुन्छ, के भन्थ्यो होला मान्छेले भन्छु कि यसो आफै भन्नु भन्थेँ। कस्तो कस्तो हाँस उठ्ने हाँस उठ्ने बोली बोल्नुहुन्थ्यो नि उहाँको, कतिको कति के भन्छ वास्तविक बोलीमा चाहिँ मान्छेको हाँस उठ्छ नि, चित्त बुझेर हाँसिन्छ क्या हामी, त्यसरी हाँस्थ्यो कि। अनि यसो हेर्थेँ, भोट माग्दै हिँड्नुहुन्छ, पत्याउँछ र जनताले, कोही पनि छैन, अरूको हाइहाएर उयो गर्ने कोही पनि छैन भन्थे होइन।
एक्लै फेरि
जित्यो भने त के होला भन्यो भने लास्टमा त्यो एउटा भाषण अभिव्यक्ति दिनुभयो कि मैले मेरो सुविधाभन्दा 1 रुपियाँ तलमाथि भ्रष्टाचार गरेको छु भने भानीचोक मलाई पिपलकोटमा डोरीले बाँधेर जुत्ताले हानेर जुत्ता माला लाएर मलाई हान्नुहोस् भनेर भनेपछि
जुत्ताले त्यहाँदेखि म प्रमाणित भयो भने धरान छोडेर हिँड्छु।
पनमानी भयो भने त्यहाँदेखि आएको रिजाइन गर्छु, रिजाइन गरेर 3 दिनमा धरान छोड्छु, जिन्दगीमा धरान मेरो शाखा सन्तान धरान आओस्, धरान आउँदैन भनेपछि त्यहाँदेखि चम्केको। पहिला बौला भनेर सुने, कति ठाउँ मैले सुने बौला भने पागल भने, त्यहाँदेखि वान म्यान आर्मी पऱ्यो त्यो भनेपछि त त्यहाँदेखि दुई चारवटा अभिव्यक्ति निस्किँदै गयो, निस्किँदै त्यहाँदेखि त अब सब म ब्याडमिन्टन खेल्छु बिहान बिहान, अहिले घरमा बिरामी छ र खेल्नु भ्याउँदिनँ। त्यहाँको माहौल बिहान आयो, सबैले भन्छ कि त्यहाँ खेल्ने खेलाडीहरूले वडा सदस्य अध्यक्षमा अरूलाई दिए पनि मेयरमा त हर्क साम्पाङलाई दिने,
ए भन्छन् है,
हर्क साम्पाङलाई दिने, मेयरमा त साम्पाङलाई दिने, उसले केही गर्छ भने यत्रो भिजन गरेको छ, जेसुकै होस् मेयरमा त अरूलाई नदिने भनेर भन्न थाल्ने, सबैको माहौल सुनेँ कि मैले।
छक्कै पर्नुभयो तपाईँ।
त्यहाँदेखि त मान्छेहरू यस्तो रहेछ, भन्नु पर्दाखेरि पनि मान्छेको असन्तुष्टि त्यस्तो हो नि त,
हो
वाक्कै बेकार लगाउने गरेको छ नि त। कमसेकम यत्रो 33 वर्षको अवधिमा, 33 वर्षको पुरानो राजनीतिक करियरमा एकचोटि जनतालाई सोचेर काम गरिरहेको छ। म यहीँदेखि तपाईँको मिडियामा भन्न चाहन्छु, एकचोटि जनताको भलाइको लागि काम गरिरहेको छ।
हो
काम गरेर 10 रुपियाँ काम गरेर 90 रुपियाँ खाइदियो नि त। 90 रुपियाँ काम गरेर 95 रुपियाँ काम गरेर 5 रुपियाँ खानु पऱ्यो नि त खानु पर्दाखेरि।
हो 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 हो
अनि पो जनताको भलाइको लागि हुन्छ त।
हो।
खालि 95 रुपियाँ चाहिँ गोजीमा हाल्ने, 5 रुपियाँ जनताले काम नगर्ने, त्यो पनि हुन्छ त।
भनेपछि तपाईँ हर्क साम्पाङको अभियानमा अब यसरी जोडिन थाल्नुभयो, जोडिनु भयो।
हजुर, यसरी सबभन्दा पहिला यही उसमा यहाँनिर बिरुवा रोप्दाखेरि पोको खोलाको उसमा जानु पाइनँ।
सबभन्दा पहिला कहाँ जोडिनु भयो दाइ? जिरो रोप्दा।
म भर्खरबाट टेम्पोले अटो लिएको थिएँ, अटोमा कुदेको कुदेको यता र उता कुदेको कुदेँ यहाँनिर सुरुमा आएको थिएँ म।
हजुर,
तलबाट यो तल ओसो, पहिला ओसो भन्थ्यो नि, अहिले श्रम संस्कृति त्यहाँ झरेर मान्छे हेर्दाखेरि म छक्क परेँ।
हो
एकछिन त 15 मिनट त हेरे हेरे भएको म।
है।
यत्रो धेरै मान्छे पारिपट्टि निशाना डाँडा त्यति नै छ, यता त्यहाँबाट हेर्दै आएको यहाँ माथि छ मान्छे नै मान्छे छ, काम गरेर त्यति नै ढुङ्गा ओसारेर त्यति नै, भने यति धेरै जनता रहेछ त, गर्ने मान्छे रहेछ। पहिला गएर के हेरेर भयो भने म एकछिन त अन्यालमा परेर हेरेर बसेँ कि
पूर्व सशस्त्र प्रहरी हवलदार ओम राई छक्क
पुरै 3 छक्क, छक्कामा 3 छक्क पऱ्यो भने पोकोको त्यत्रो गरेर भालु खोला जानु पाइनँ, उतातिर कता कता जानु पाइनँ।
है।
यहाँदेखि आएपछि अनि त्यहाँदेखि फेरि समस्या त्यस्तै पऱ्यो। अनि उता पर फुलबारी, कोकाको पाइप फुलबारीदेखि म जोडेको त्यहाँ कोकाको पाइपमा चाहिँ।
अब ओम दाई अहिले पछिल्लो समय अत्यन्त सक्रिय हुनुहुन्छ।
हजुर
मेयर साहबले पनि खोइ ओम दाई भनेर खोज्नै हुन्छ होइन?
हजुर,
यो अभियानमा जोडिँदा तपाईँलाई कतिको आत्मसन्तुष्टि लाग्छ दाजु?
आत्मसन्तुष्टि होइन, म टेम्पोसँग छोडेर अनि घरमा राखेर आउने मान्छेले कति आत्मसन्तुष्टि तपाईँले आफै विचार गर्नु।
है?
अब त्यहाँ टेम्पोमा अरू पैसा कमाइरहेछ, म कति आत्मसन्तुष्टि होला भनेर टेम्पो त घरमै राखी छोडेर आएको छु त्यहाँ। पैसा कमाउने बेलामा त अरूले चाहिँ पैसा कमाइरहेछ, म चाहिँ अब कन्ट्याक्ट आउँछ कहिले इटहरी विराटनगर कता कता आउँछ।
हो हो
म त अघि नै बिहान फोन आएको थियो, एकजना बहिनीले फोन, कहाँ हुनुहुन्छ भने साली पर्नेछ, कहाँ हुनुहुन्छ भने म श्रमदान, हेत कहाँ श्रमदान गएको हो, कहाँ जानु पऱ्यो भन्दैछ। त्यसरी भए त आत्मसन्तुष्टि नभएको त काम गरेर यति पैसा कमाउनु गइहाल्थ्यो।
हो। अब यति यहाँ आउनुहुन्छ, यति धेरै श्रमदाताहरूसँग जोडिनु भएको छ, कति धेरैले तपाईँलाई चिन्छन्, कति धेरैले चिन्नुहुन्छ, कस्तो लाग्छ
हजुर, मलाई त भित्री मनबाट डबल खुसी, डबल त्रिपल खुसी।
है?
यो हर्क साम्पाङको मेयर साहबको अभियान नभएको भए यत्रो मान्छे मैले कहाँ चिन्थेँ, यत्रो मान्छेसँग भलाकुसारी गर्न कहाँ पाउँथेँ, यत्रो मान्छेसँग बोल्नु कहाँ पाउँथेँ। भरे बाटोमा हिँड्दाखेरि अब सवारी साधन हिँडिन्छ, कहीँ ठोकिएला, बाइक टेम्पो ठोकिएला, तँलाई बालो सुर्केर फाइट खेलिन्थ्यो होला। अब त कमसेकम त्यसरी एक्सिडेन्ट भएर ठोकिहाल्यो सरी भन्नु त सकिन्छ नि, ए फलाना पनि ए श्रमदाता हाम्रै मान्छे हो, सरी यस्तो भइहाल्यो, गल्ती त महसुस गर्न सकिन्छ नि। तर यो अभियान नभएको भए घरभित्र बसेर मलाई चिन्थ्यो त, यो थोप्रा बिक्री मान्छेले चिन्थ्यो त।
अब
म त खासै ठुलो मान्छे होइन, सानै मान्छे हो, सबैभन्दा सानो हो मलाई लाग्छ, सबैभन्दा सानो हो।
ज्यान त ठुलो हुनुहुन्छ है दाजु।
ज्यान ठुलो मात्रै भएर भन्दा अब सबैभन्दा सानोको केही नजान्ने म जस्तो लाटो संसारमा कोही पनि छैन।
अब दाइ मेयर हर्क साम्पाङको 2 वर्ष कार्यकाल होइन, अहिले अब यो वैशाखमा त भयो होइन, 79 सालदेखि अहिलेसम्म आउँदा जुन तरिकाले एउटा परिवर्तन देखिएको छ, परिवर्तनका सङ्केतहरू देखिएको छ, यसलाई निरन्तर कायम गर्न तपाईँ एउटा यो अभियानमा साथ दिने व्यक्तिको हिसाबबाट के भन्नुहुन्छ?
हेर्नुहोस्। हजुर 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 हजुर, यो के भन्छ चुनाव निरन्तर अर्को चाहिँ दुई कार्यकाल जिताउनुपर्छ, जिताउनुपर्छ।
अभियानलाई अब निरन्तरता दिन जिताउनै पर्छ,
धरान राम्रो बनाउनुलाई होइन, यो हाम्रो देश बनाउनुलाई धरानमा त दुई कार्यकाल जिताएर यहीँ राखेर दुई कार्यकाल जितिसकेपछि हामीले यहाँबाट माथि लानुलाई हामीले सपोर्ट गर्नुपर्छ, देश बनाउनलाई जानुपर्छ क्या। धरान त पहिला बनाउनु पऱ्यो नि।
अनि धरानमा स्थायी विकास देखिन्छ
स्थायी विकास देखिन्छ, स्थायी विकास जोडेर जानलाई चाहिँ काम चाहिँ त्यहाँ जोड्नु पऱ्यो क्या, फेरि त्यसरी जोड्नु पऱ्यो कि।
है भने। र अन्तिममा दाइ जाँदा जाँदै आज ओम दाईसँग पत्कार सोर्ने ठाउँमा पनि भेटिनुहुन्छ दाइ, समसामयिक कुराकानीहरू धेरै छ।
हजुर,
आज खासमा चाहिँ ओम दाईसँग चाहिँ यो अभियानमा कसरी जोडिनु पुग्नुभयो भन्ने बारेमा कुराकानी गर्दै सम्पूर्ण दर्शक तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
अब यसरी जोडिँदै गर्दाखेरि सम्पूर्ण जति पनि देखिरहनु हेरिरहनु भएको महानुभावहरू जति हुनुहुन्छ नि, व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस् श्रमदानमा, सहयोग गरौँ। देश विकास गर्ने आफैले हो, नेताले गर्दैन, कसैले गर्दैन, आफैले काम गरेर श्रममा कति पावर हुन्छ भने हामीले गरेर देखाएको छौँ। यसरी नै जोडिनुहोस्, तपाईँहरूले विरोध पनि गरेर नबस्नुहोस्, विरोध गर्ने मान्छे आउनुहोस्, खुल्ला छ।
ढोका खुल्ला छ, श्रमदान खुल्ला छ, बाटो खुल्ला छ, आउनुहोस्। हामीसँग जोडिन, हामी कुटेर लखाड्ने होइन, तपाईँहरूले कुटेर लखाड्नुहुन्छ होला, हामी कुटेर लखाड्दैन। विरोध गर्ने मान्छेले भने है, फेरि विरोध नगर्नुहोस्, आउनुहोस्, जोडिनुहोस्, श्रमदानमा जोडिनुहोस्, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिना गुम्साएर राख्न रोग लाग्छ भन्न चाहन्छु म सबैलाई।
है। हस्, धन्यवाद दाजु।
हस् हस्। तपाईँ।